सुनसरीको देवानगञ्जमा मंगलबार भएको घटनामा घाइते थप एकजनाको बिहिबार मृत्यु भएको छ भने देवानगञ्ज द्वन्द्वको बाछिटा मधेसका जिल्लाहरूमा फैलिएको छ। बिहिबार मात्रै सिराहाको गोलबजार क्षेत्रमा आन्दोलनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा औरही गाउँपालिका 2 मोतीपुरका निवासी अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाका अनुसार मृतक गणेश यादव रामवृक्ष यादवका छोरा हुन्। तर परिवारजनले भने गणेश आन्दोलनमा सहभागी नभई खाना पकाउने ग्यास सकिएपछि ग्यास सिलिन्डर लिन बजार गएको बताएका छन्। सोही क्रममा उनी झडपमा परेका र घाँटीमा गोली लागेर घटनास्थलमै मृत्यु भएको परिवारको दाबी छ।
एक आदमी के कते है, दू भाई छलै, आब कते के लागल नहीं लागल।
दुनू भाइ छलै गेल?
हाँ, दुनू भाई छलै।
दू भाई छियै, ताहिमे एक भाई चलि गेला, एक भाई रहल।
दुनू भाइ पढ़ै लए गेल छलै?
दुनू भाई के दुनू भाई छलै।
कोन स्कूलमे पढ़ै छलै है था अहाँके?
स्कूल के नहीं था, रूम में से निकला लगा ले गेलै।
सर भाड़ा में।
ए, रूम में निकललै तब ले गेलै?
यसै घटनामा धनुषाको धारापानी निवासी 19 वर्षीय सुभाष ठाकुर पनि गोली लागेर गम्भीर घाइते भएका छन्। उनको थप उपचारको लागि काठमाडौँ लगिएको जनाइएको छ। गोलीकाण्डपछि सिराहाको अवस्था झन तनावपूर्ण बनेको छ। आन्दोलनकारीहरूले विभिन्न स्थानमा प्रदर्शनलाई थप चर्काएका छन् भने केही व्यापारिक भवन तथा पसलमा आगजनी भएको छ। प्रहरीको गोली लागेर सिराहामा 15 वर्षीय किशोरको मृत्युपछि स्थिति थप तनावपूर्ण बनेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। मधेसका जिल्लाहरूमा कर्फ्यू जारी। बिग्रदै गएको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सिराहाले स्थानीय प्रशासन ऐन 2028 बमोजिम दुई क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। गोलबजार क्षेत्रमा साउन 14 गते दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू लागू गरिएको छ। कर्फ्यू गोलबजार नगरपालिका 3 को कसा खोलादेखि चौहरुवा चोक, सैनिक चोक हुँदै राजेन्द्र प्रसाद राजकीय बहुमुखी क्याम्पस वरपरको क्षेत्रसम्म लागू हुनेछ। यस्तै लहान नगरपालिका क्षेत्रमा सोही दिन साँझ 5 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू जारी गरिएको छ। लहानमा बलान खोलादेखि सरस्वती खोला तथा पूर्व पश्चिम राजमार्ग आसपासको 500 मिटर क्षेत्र कर्फ्यूको दायरामा परेको प्रशासनले जनाएको छ। यस्तै प्रदेश राजधानी धनुषामा पनि प्रदर्शन हुन थालेपछि जनकपुर उपमहानगरपालिका सहित जिल्लामा विभिन्न ठाउँमा कर्फ्यू जारी गरिएको छ। जनकपुर धामको रामानन्द चोकमा बिहानैदेखि हिन्दूवादीहरूको एक समूहले प्रदर्शन गर्दै चक्का जाम गरेपछि प्रहरीले केही राउन्ड हवाई फायर गरेको छ भने अश्रु ग्यास समेत प्रहरीले प्रहार गरेको थियो। यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको छ। साम्प्रदायिक द्वन्द्व भड्कन सक्ने भन्दै सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै जिल्ला प्रशासन पर्साले एक सूचना जारी गर्दै निषेधाज्ञा लागू गरेको हो। प्रशासनले सर्वसाधारणलाई आदेशको पूर्ण पालना गर्न तथा शान्ति कायम राख्न सहयोग गर्न आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।